नेपाली काङ्ग्रेसका सभापति कीर्ति कुमार नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका सदस्य, संविधान सभा सदस्य यसै वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण उपस्थित दाजुभाइ अब तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु कि तपाईँ हामी सबै तपाईँहरूको मेहनतको फल यो मैले आज यो उद्योग वाणिज्य आपूर्ति मन्त्री प्राप्त गर्न सफल भएका छौँ। र यो सँगसँगै यो क्षेत्रले पनि चितवनले कहिले पनि केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सदस्य प्राप्त गर्न सकेको थिएन। अहिले यसै पटक चितवनबाट 5 जना सदस्यज्यूहरू केन्द्रीय समितिमा पर्नुभएको छ। त्यसमध्ये आदरणीय हाम्रा संविधान सभाका सदस्य माननीय अञ्जन श्रेष्ठ यही उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यो धेरै कुरा नगरिकन मलाई के लाग्छ भने आज मलाई भनेको कुरा पनि साथीहरूले भन्यो, तर म तपाईँहरूको माया प्रेम स्नेह मैले छोड्न सकिनँ। हाम्रो सभापति कीर्ति कुमार श्रेष्ठले धेरै दाइ यो तपाईँ यो प्लेनमा जाने होइन, तपाईँ कहीँ कतैबाट नभाग्नु होला, हिटौँडा नजानु होला, सिधा पहिलो तपाईँहरूको इच्छा कामना तपाईँ यहाँ टेक्नुपर्छ भनेर मेरो पनि इच्छा मेरो क्षेत्र मात्रै नभइकन यो इच्छा कामनाप्रति मेरो माया ममता भएको हुनाले म यस क्षेत्रबाटै भएर आइरहेको छु। र धेरै विकासका कुराहरू गर्दाखेरि तपाईँहरूसँग हात्तीमालो गरेर गरेको छु र अहिले पनि हामीले धेरै योजनाका कार्यक्रम दिन सक्छौँ। हाम्रा उपाध्यक्ष नभए हाम्रो पार्टीका सभापति कीर्ति कुमार श्रेष्ठसँग सल्लाह गरेर यो दुई तिनवटा कार्यक्रमहरू त म तुरुन्तै दिन सक्छु। त्यसो भए तपाईँहरूलाई म आश्वासन दिलाउन चाहन्छु। हाम्रो उपाध्यक्षज्यूले, हाम्रो पार्टीका सभापतिज्यूले जुन कार्यक्रम दिनुहुन्छ म त्यो उहाँले भने मुताबिक दिन सकौँ नसकौँ, तर पनि दुईवटा कार्यक्रम त म तपाईँहरूलाई पक्कै पनि दिन्छु। त्यसो भएर त उहाँको यो क्षेत्रप्रति माया ममता र स्नेह र आगामी दिनमा नेपाली काङ्ग्रेसलाई कसरी जिताउने कुरामा र आगामी स्थानीय निर्वाचनमा जसरी हुन्छ काङ्ग्रेसले निर्वाचन जित्नुपर्ने भएको हुनाले हाम्रा पार्टीका केन्द्रीय सभापतिको पनि त्यही निर्देशन, हाम्रा भोलिका दिनमा पनि हाम्रो पार्टीमा स्थानीय निर्वाचन, आम निर्वाचन सबै विजय प्राप्त गर्नको लागि पनि हामी तल्लीन भएर हिँड्नाले विकासका कुरामा तपाईँहरू अघि पछि नपर्नुहुनेछ। र उद्योग यो मन्त्रालयबाट पाउने विकासका योजनाहरू, आपूर्तिसँग जोडिएका चिजहरू कोही कसैलाई घाँसपासबाट नछुटोस् र ती कुराहरूलाई पनि मैले मध्यनजर गरेर हाम्रो मन्त्रालयबाट पाउने सुविधाको लागि हाम्रो पार्टीका सभापति र यो गाउँपालिकाको उपाध्यक्ष मार्फत तपाईँहरूलाई आश्वासन दिलाउँदै आगामी दिनमा सँगै मिलेर अगाडि बढौँ भन्ने शुभकामना बिदा हुन चाहन्छु। धन्यवाद।